नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको कार्यक्रम सचेतक संवाद। यस कार्यक्रमलाई तपाईहरूले सचेतक न्यूज.com को आधिकारिक युट्युब च्यानल, फेसबुक पेज र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। विभिन्न समसामयिक विषयवस्तुमा कुरा गर्दै आइरहेका हामी आज हेटौँडा 3 मा रहेको बाल उज्जवल माध्यमिक विद्यालयका प्रधानाध्यापक शम्भु प्रसाद बर्तौला सरसँग बाल उज्जवल माध्यमिक विद्यालयको बारेमा कुरा गर्ने जमर्को गरेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सरको यस क्षेत्रको अनुभवको बारेमा थोरै बताइदिनुहोस् न।
अनुभव 2044 सालदेखि म निरन्तर यो पेसामा आबद्ध छु। 38 वर्ष रनिङ भएको छ।
पहिला कुन कुन विद्यालयमा आबद्ध हुनुहुन्थ्यो र यो यस बाल उज्जवल माध्यमिक विद्यालयसम्म चाहिँ कहिले आउनुभयो र कसरी आइपुग्नु भयो सर?
मेरो सुरु नियुक्ति 2044 साल माघ 12 गते श्री रत्नज्योति मावि मर्याङकोट कैलाश 10बाट सुरु भयो। त्यसपछि 6 वर्षपछि अनि देवी आधारभूत विद्यालय हेटौँडा कैलाश 10मै सरुवा भयो। त्यसपछि 2052 सालमा लेकाली निमावि अघोरमा सरुवा भयो। त्यसपछि 55 सालदेखि शङ्करज्योति आबी थाना भर्याङ, अनि 61 सालसम्म त्यहाँ, 61 सालदेखि 62 साल, 61 सालदेखि 69 सालसम्म राष्ट्रिय मावि सानोटार भीमफेदी 1, अनि 69 साल मङ्सिर 1 गतेदेखि हेटौँडा 3 बाल उज्जवल माविमा कार्यरत छु। अनि प्रहरको जिम्मेवारी सम्हालेको 2072 भूकम्पपछि 72 असार 9 गतेदेखि।
धेरै स्कुलको अनुभव सरसँग छ। धेरै स्कुलमा अध्यापन गरिसके पछाडि बाल उज्जवल माध्यमिक विद्यालयमा जानुभयो। हजुर गइसके पछाडि त्यस विद्यालयमा के कस्ता परिवर्तन आएर बाल उज्जवल माध्यमिक विद्यालय कस्तो खालको विद्यालय हो सर?
बाल उज्जवल माध्यमिक विद्यालय सामुदायिक विद्यालय हो। यहाँ कक्षा नर्सरी क्लासदेखि बाल कक्षादेखि कक्षा 12सम्मको अनुमति प्राप्त छ हामी बाल उज्जवल माविलाई। हामीले कक्षा 11 12 अहिले सञ्चालन गरिरहेका छैनौँ। म त्यहाँ सिधै प्रयोगमा नियुक्ति भएको होइन, पहिला शिक्षक भएर त्यहाँ मैले सरुवा भएँ। त्यहाँ गएको 2 वर्ष पछाडि मलाई प्रयोगको जिम्मेवारी मलाई भयो, प्राप्त भयो। त्यस बेलामा लगभग विद्यार्थी सङ्ख्या घटेर सबै दायाँ बायाँ चाहिँ संस्थागत विद्यालयहरू खुल्ने क्रम त्यो बेला बढी थियो। अनि 250को हाराहारी विद्यार्थी सङ्ख्या थिए कक्षा नर्सरीदेखि कक्षा 10सम्म। अनि मैले चाहिँ अब सबै म प्रभाव भइसकेपछि व्यवस्थापन समितिसँग सल्लाह गरेर अब यो हिसाबले गयो भनेदेखि विद्यार्थी सङ्ख्या घट्दै जान्छ, विद्यालय 8मा झर्छ, त्यहाँबाट 5मा झर्छ, विद्यालय भोलि मर्ज हुन्छ। अब अलिकति मोडिफाई गरेर चाहिँ के गर्ने हो कि भनेर चाहिँ अब सामान्य इङ्ग्लिस मिडियमको लागि कक्षा 1 2 3लाई चाहिँ इङ्ग्लिस मिडियममा लैजाने कि भनेर सोच बनाइयो। त्यसपछि अलि युनिक खालको ड्रेसको व्यवस्थापनपट्टि लागियो। बोर्डिङ जस्तै अब चाहिँ सर्ट प्यान्ट टाई बेल्ट राखेको ड्रेस विद्यार्थी जो मन पराउँछन् त्यसो राखियो। त्यो हुँदै हुँदै गइसकेपछि अनि बिस्तारै बिस्तारै विभिन्न एनजिओ आइएनजिओसँग सम्बन्ध राखेर त्योसँग छात्रवृत्तिहरू लगेर बच्चाहरूलाई दिने गरियो। त्यसपछि विद्यार्थी बढ्दै बढ्दै गएर अहिले हामी 650 लगभग विद्यार्थी, गत वर्ष 623जना विद्यार्थी अध्ययन गर्थे। गत वर्ष 40जना विद्यार्थी एसईमा सहभागी भए। अहिले हामीसँग यो भर्नाक्रम अझै जारी छ। गत वर्ष कक्षा दोहोऱ्याउने विद्यार्थीहरू र 50देखि 60जना विद्यार्थी अझै आउन बाँकी छ र 500भन्दा माथि विद्यार्थी भर्ना भइसकेका छन्, अहिले पनि यो वर्ष भइसकेका छन्। अब त्यहाँ चाहिँ काम गर्दाखेरि म प्रभाव भइसकेपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ अलिअलि त्यहाँ जिगज्याग हुन्थ्यो त्यो विद्यालय ठाउँ होइन, अनि फेरिरहने समिति पनि त्यहाँ राम्रो किसिमको मन नमिल्ने, अब त्यहाँ चाहिँ अनेक किसिमको दुःख मात्रै त्यहाँ आइपर्ने कि खालि समाधान गरेर पनि नलाग्ने कि यसलाई आफूलाई समस्या थपारिदिने थिए। अनि म गइसकेपछि चाहिँ अनि सबै सामाजिक व्यक्तित्वहरूलाई स्कुलको अवस्था जानकारी गराएर उहाँहरूबाट सहयोगको अपेक्षा गरेर अनि बढीभन्दा बढी सहयोग उहाँहरूको चाहिँ मलाई साथ र सहयोग उहाँहरू जुटाइसकेपछि अनि पूर्ण एउटा चाहिँ जिम्मेवारी अब लिएर तैँले के के गर्न सक्छस् हामी पूर्ण सहयोग गर्छौँ भन्ने किसिमको उहाँहरूबाट सपोर्ट पाइसकेपछि अनि मैले बिस्तारै बिस्तारै स्टाफ थप्ने काम, दरबन्दी लैजाने काम, विद्यार्थीसँग बढी दरबन्दी लानु पऱ्यो नि, दरबन्दी लाने, त्यसपछि गएर विद्यालयको भौतिक संरचनाहरू पनि त्यसलाई चाहिँ नयाँ बनाउने काममा सफल भइयो। अब छिट्टै नै विद्यालयले अझै प्रगति गरेर समुदायमा एउटा छुट्टै किसिमको छाप छोड्न सक्ने अवस्थामा पुगेको छ विद्यालयले।
सामुदायिक विद्यालयको शिक्षक सङ्ख्या पनि छ, सरले भन्नुभयो जस्तो चाहिँ अङ्ग्रेजी माध्यममा पनि पढाइ सुरु भइसक्यो, भवनहरू हेर्ने हो भने भौतिक संरचनाहरू पनि एकदमै राम्रो भइसकेको छ। तर अझै पनि अभिभावकहरूको रोजाइमा चाहिँ सामुदायिक भन्दा पनि निजी विद्यालय नै बढी पर्ने गर्छ। त्यो किन हुन्छ होला र सामुदायिक विद्यालय चाहिँ अभिभावकको रोजाइमा पार्न किन यति गाह्रो भएको?
अब यसलाई दुई पाटोबाट हेर्नुपर्ने हुन्छ। अहिलेको समाज कतातिर जाँदैछ, छिट्टै के चाहिरहेको समाजले भन्दाखेरि विद्यार्थीहरूलाई संस्थागत विद्यालयमा पढाएर इङ्ग्लिसप्रतिको मोह, इङ्ग्लिसमा बोल्न सक्ने बनाइसकेपछि यहाँकोले आत्मनिर्भर हुन नसकेपछि छिट्टै नै विदेश पलायन गरेर आय आर्जन गर्ने काममा संस्थागत विद्यालय विद्यार्थीहरू अलिक बढी छन्। अनि सामुदायिक विद्यालयमा चाहिँ अब विद्यार्थी सङ्ख्या पनि अब विद्यार्थीहरूको अवस्था पनि त्यस्तै किसिमको छ सामुदायिक विद्यालयमा। अनि जो हुँदा खानेका बालबच्चा मात्रै आउँछन्, अनि तिनीहरूलाई रेगुलर गर्न सक्ने अवस्था पनि अलि हाम्रो छैन। अभिभावक अवस्था त्यस्तै छ। अभिभावक पनि अवस्था अलि मध्यमवर्गीय न्यूनवर्गीय परिवारबाट विद्यार्थी आउँछन् पढ्नलाई, नियमित छैन। अब सबै कुराको व्यवस्था पनि हुँदैन। अनि होमवर्क दियो, होमवर्क चेक हुँदैन, घरमा सिकाउने मान्छे हुँदैन। अनि अब त्यो प्रत्यक्ष लगानी उता संस्था विद्यालय छ, त्यहाँ महिनाको कति पैसा तिर्नुहुन्छ उहाँले, त्यो अनुसारको चाहिँ उहाँहरूले निगरानी गर्नुहुन्छ। तर घुमाउरो हिसाबले उहाँहरूकै लगानी समुदाय विद्यालय परेको भने उहाँहरूलाई त्यो जानकारी त्यो छैन। उहाँकै लगानी हो नि समुदाय विद्यालय पनि त, राज्यले तलब दिए पनि कर त जनताले तिरेको कर हो। त्यो बुझाउन सकिएको अवस्था बुझाउन सकेर हामीले छैनौँ। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा, संस्थागत विद्यालयमा अलिक धेरै डर स्टाफहरूलाई, अनि बढी नियन्त्रण, अनि ड्युटीमा एकदमै कडापनले गर्दाखेरि विद्यार्थीहरूलाई पनि त्यही किसिमको वातावरण क्रिएट गरेको हुन्छ। घोकाएर, रटाएर, इक्जाममुखी परीक्षामुखी सिकाइ गरेर विद्यार्थीहरूलाई उत्कृष्ट श्रेणीमा छ है आयो भन्ने देखाइ हुन्छ भने हामी त्यस्तो गर्दैनौँ। हामी विभिन्न परिवेश बुझाएर, सम्झाएर, देखाएर त्यो किसिमको सिकाइ विद्यार्थीलाई गराउँछौँ हामी। त्यस कारणले फरक यसरी देखिन्छ।
बालबालिकालाई चाहिँ क्यान्टिनको सुविधा कस्तो छ र जङ्क्स फुडलाई चाहिँ तपाईँहरूले कसरी नियन्त्रण गरिरहनु भएको छ?
अब म प्रभाव भइसकेपछि अनि मलाई त्यो एउटा आवश्यकता महसुस भयो कि विद्यार्थीहरूलाई विद्यालयभित्रै दिवा खाजा व्यवस्था गर्नुपर्छ भनेर मैले समिति व्यवस्थापन समितिमा एउटा प्रपोजल तयार पारेर पेस गरेँ। पछि त्यसलाई समितिले पास गरिदिनु भयो। अनि चार कोठे भवन अब खाली थियो एउटा, त्यसमा चाहिँ अनि क्यान्टिनको व्यवस्था सुरुवात गरियो। अहिले सुरु सुरुमा चाहिँ अब जङ्क फुड भन्नाले चाउचाउसम्म त्यहाँ बिक्री गर्थे, अहिले चाहिँ त्यो पनि ब्यान गरिएको छ। प्लास्टिकमा प्याक गरेका खाजाहरूलाई मैले पूर्ण निषेध गरेको छु स्कुलमा, अहिले त्यो छैन। एकदेखि नर्सरीदेखि कक्षा 5 सम्मलाई सरकारको त्यो दिवा खाजा 15 रुपियाँको दिवा खाजा छुट्टै व्यवस्था छ त्यो। अनि कक्षा 6 देखि 10 सम्म र स्टाफहरूलाई चाहिँ क्यान्टिन चमेना गृहमा चाहिँ त्यहाँ खाजा तयार हुन्छ। त्यहाँ चाहिँ दैनिक बासी त्यहाँ बस्दैन, ताजा खाजा खान पाइन्छ र जङ्क फुड चाहिँ हामीले पूर्ण निषेध गरेका छौँ। तैपनि अब क्यान्टिनमा छैन। अनि गत वर्षदेखि हामीले क्यान्टिन पनि क्लोज गऱ्यौँ। विद्यार्थी 10 to 4 चाहिँ विद्यार्थी बाहिर जान नपाउने, बाहिर छोड्दाखेरि बजारबाट किनेर ल्याएर खाने भए। अनि त्यो गत वर्षदेखि चाहिँ हामीले लगभग पोहोर माघदेखि चाहिँ माघ 1 गतेबाट चाहिँ पुरै ब्लक गरेर विद्यार्थी 10 to 4 चाहिँ बाहिर जान नपाउने भनेर गरेपछि अहिले विद्यार्थी बाहिर निस्किँदैनन्, जङ्क फुड निषेधित ठ्याक्कै छ अहिले चाहिँ।
विद्यालय राम्रो बनाउनको लागि चाहिँ प्रधानाध्यापकको भूमिका कस्तो रहन्छ? गुणात्मक रूपमा सुधारका कुरा होलान्, शिक्षकहरूसँगको सम्बन्धको कुरा होलान्, बालबालिकालाई राम्रो अध्ययन अध्यापनको लागि चाहिँ एक प्रधानाध्यापकको भूमिका चाहिँ कस्तो रहन्छ सर?
माध्यमिक विद्यालय प्रधानाध्यापक यति लचिलो हुनुपर्छ नि, सबैसँग मिल्ने खालको हुनुपर्छ। न ऊ रिसाउन पाउँछ, न उसलाई अवेर नै हुन्छ, न अवेर भएर कहीँ हिँड्न पाउँदैन, कसै रिसाएर चाहिँ ठुलो छोरीको खबर पनि पाउँदैन। शिक्षक स्टाफसँग पनि त्यस्तै व्यवहार गर्नुपर्छ। अब पढे लेखेका साथीहरूलाई काम लगाउन सजिलो छैन नि, कसरी हुन्छ त्यो दिमागले लगाएर काम अराउनुपर्छ। अब राम्रा शब्द प्रयोग गर्नु पर्यो, सकारात्मक शब्द प्रयोग गर्नु पर्यो, नेगेटिभ कुरा गर्नै भएन। विद्यार्थीलाई पनि सम्मानसूचक प्रयोग शब्द सिकाउनु पर्यो। म विद्यालयमा साना भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई तपाईँ नै भन्छु म, कक्षा नर्सरीदेखि कक्षा तपाईँ नै भनेर सम्बोधन गर्छु। मैले भने अरू पनि त्यही गर्नुहुन्छ।
अनि अब उनीहरूको मान पाउने अधिकार पनि हो नि त बच्चाहरूलाई, त्यो सिकाउनु पऱ्यो। त्यसपछि गएर अभिभावकसँग सम्बन्ध पनि त्यहाँ राम्रो बनाउनुपर्छ। बेला बेलामा चाहिँ स्टाफ मिटिङ राख्नुपर्छ, विद्यार्थीहरूलाई चाहिँ विभिन्न क्रियाकलापमा सहभागी गराउनुपर्छ, अभिभावकहरूलाई बेला बेलामा बोलाउनुपर्छ। विद्यार्थीहरूको नतिजा दिने बेलामा अथवा चाहिँ कुनै बेलामा कक्षा वाइज अथवा चाहिँ तह वाइज अभिभावक भेला गराउनुपर्छ। त्यसो भयो भने जति समुदायसँग नजिक हुन सक्यो, जति उनीहरूको कुरा लिन सक्यो, उति विस्तार चाहिँ क्षेत्र विस्तार गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। बाल उज्जवल अहिले त्यति नै अब म त भन्छु नगरको विद्यालयसँग मेरो विद्यालय कुनै कमी छैन, म त्यही भन्न सक्छु। हामीसँग दरबन्दी कमी छ, नगरको ठुल्ठुला माविहरूमा चाहिँ दरबन्दी धेरै दरबन्दी छ, माध्यमिक तहको चाहिँ पुरा दरबन्दी छ। उहाँहरूको दिने शिक्षा र हामी त्यहाँ चाहिँ प्राथमिक तह निमावि तहले दिने शिक्षामा कुनै, त्यस कारणले प्रले जिम्मेवारी लिइसकेपछि मेरो 24 जागिर मात्रै हो भनेर चाहिँ सुख पाउँदैन, त्यो त्यसरी भन्नु हुँदैन। घर चाहिँ उसको डेरा हुन्छ, स्कुल चाहिँ उसको घर हुन्छ। स्कुलमा धेरै समय बिताउनुपर्छ, ताकि घरमा चाहिँ सुत्ने र मात्रै समय छुट्याउनुपर्छ घरलाई चाहिँ।
बाल उज्जवल माविमा चाहिँ भौतिक संरचनाहरू हुनसक्छ, अरू केही आवश्यकता हुनसक्छ, के चिज भयो भने चाहिँ विद्यार्थीहरूलाई चाहिँ अझै चाहिँ बाल उज्जवल माध्यमिक विद्यालयमै आकर्षित गरेर बाल उज्जवल माध्यमिक विद्यालयमै पढ्न आउने वातावरण बनाउन सहज हुनसक्छ?
अब अहिले हामीले एउटा गाह्रो खट्केको चाहिँ हामीलाई यातायात साधन बस, त्यो भइदियो भने संस्थागत विद्यालयमा जाने विद्यार्थीहरू कक्षा तल्लो तहका 1 नर्सरीदेखि 5सम्म विद्यार्थीहरू झन्डै झन्डै 300 भन्दा बढी विद्यार्थीहरू थपिन्छन् यातायात साधन भइदियो भने, त्यही क्षेत्रकै अन्य गइरहेछन्। अर्को कुरो कक्षा 6 देखि 10 मा पनि हामीले एउटा चाहिँ चाइनिज एनजिओसँग एउटा चाहिँ कुराकानी गरिरहेका छौँ, खाजा व्यवस्था गरिदियो भनिरहेका छौँ। अस्ति आउनु भएको छ भिजिट गर्नलाई, आवश्यकता के भन्नुभयो थियो हामीलाई चाहिँ कक्षा 6 देखि 10 सम्म विद्यार्थीलाई चाहिँ खाजा खाना पहिला त स्वस्थ हुनुपर्ने, स्वस्थ भएन पढ्न सक्छ, घरमा के खाएर आउँछ कसो हुन्छ थाहा हुँदैन होइन। अनि सबै घरमा खानेकुरा हुन्छ भन्ने पनि छैन, सधैँ हुन्छ भन्ने पनि छैन, फेरि सधैँ स्वस्थ हुन्छ भन्ने पनि छैन। त्यस कारणले अनि त्यो हामीले त्यो प्रस्ताव राख्यो, ल ओके भनेर गएको छौँ, कहिले हुन्छ त्यस्तो किसिमको चाहिँ अब विद्यालयमा खाजा खाने पाइने, रमाइलो गर्ने पाइने, अनि अब स्कुल आउँदाखेरि यातायात साधन चढेर आउन पाइने, अनि अब फ्रीमा चाहिँ पढ्न पाइने, अब दिवा खाजामा पनि विभिन्न किसिमको चाहिँ अब मिलाइ मिलाइकन भनौँ न स्वस्थ खाजा खान पाइने भएपछि विद्यार्थी सङ्ख्या बढ्छ नै, बढाउन सकिन्छ, अनि अभिभावकको मन चाहिँ यसरी जित्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो हो,
अनि भौतिक स्रोत साधनमा चाहिँ हामी अब एसियाली विकास बैङ्कले हाम्रो विद्यालयलाई गत वर्ष 78 सालमा यो भूकम्पभन्दा धेरै पछाडि भूकम्पले भवन पुरानो भवन भत्काएर चाहिँ नयाँ बनाइदिएको होइन कि त्यहाँ अब बाटोको छेउमा पनि विद्यालय थियो, अनि त्यो बाटो वाइड गर्दाखेरि अब फराकिलो आउँदाखेरि त्यहाँ नजिकै पुग्ने, प्रदूषण बढ्ने, ध्वनि प्रदूषण हुने भएर मैले विभिन्न ठाउँमा चाहिँ रिक्वेस्ट गर्दा गर्दा अनि एसियाली विकास बैङ्कबाट चाहिँ लगभग 7.5 करोड बराबरको विद्यालय भवन हामीलाई निर्माण भयो 2 वर्ष लगाएर। अब 22 कोठाको भवन छ, 4 कोठाको सरकारले बनाइदिएको छुट्टै भवन छ, अनि 4 कोठाको यता चाहिँ युनिलिभरले बनाइदिएको भवन छ, त्यसमा क्यान्टिन सञ्चालन भइरहेको छ। अहिलेको विद्यार्थी सङ्ख्या अनुसार चाहिँ 500 550सम्मलाई थेगिने भवन चाहिँ छ। अब चाहिँ 600भन्दा माथिल्लो उकालो लागिसकेपछि भौतिक साधन चाहिँ हामीलाई फेरि स्रोत चाहिँ हामीलाई थप्नु पर्ने हुन्छ भवन।
जस्तो शिक्षकहरू चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउँदै गर्दाखेरि सानो क्लासलाई अङ्ग्रेजी माध्यममा छ, त्यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
अब पाठ्य पुस्तकहरू हामीले वरपर नजिक बोर्डिङमा लगाएका पाठ्यपुस्तक लगाएका छौँ थप, अरू त अब जनशिक्षाकै किताबहरू लगाएका छौँ होइन। अब नेपाली नेपाली मिडियम भइगयो, इङ्ग्लिस सामाजिक सामाजिक मिडियम भइगयो, अङ्ग्रेजी अङ्ग्रेजी भइहाल्यो, मात्र 1 2 3 मा गणित र थप अर्को एउटा प्लस गणित, अर्को एउटा इङ्ग्लिस किताब बुक, यति चाहिँ हामीले थपेका छौँ इङ्ग्लिस मिडियममा। अनि अरू त नेपाल सरकारले दिएकै किताब प्रयोग गरेका छौँ। अनि साथीहरूलाई अब हामी कहाँ शिक्षक साथीहरू ब्याचलरभन्दा घटी कोही पनि हुनुहुन्न, अब 8-10 जना जति मास्टर्स हुनुहुन्छ, अनि बाँकी साथीहरू चाहिँ ब्याचलर योग्यताको हुनुहुन्छ। इङ्ग्लिस मेजर अनि प्रायः जसो इङ्ग्लिस मेजरकै हुनुहुन्छ, 5-6 जना इङ्ग्लिस मेजर हुनुहुन्छ। अनि इङ्ग्लिस मेजर नभएका साथीहरूले पनि प्राइमेरी तहका विषयहरू इङ्ग्लिस मिडियममा पढाउनु चाहिँ सक्नुहुन्छ, पढाउनु भएको छ। उहाँहरूले पढाए बापतको उहाँहरूले त थप इङ्ग्लिसमा अहिलेसम्म लिनुभएको छैन।
बाल उज्जवल माविको भावी योजनाहरू चाहिँ के कस्ता छन् सर?
आगामी वर्षबाट हामी 11 कक्षा दिउँसो सञ्चालन गर्नेमा छौँ। यो नयाँ शिक्षा ऐन बन्दै अब भनेपछि कक्षा एससी अब प्रदेश स्तरमा गइसकेपछि अनि 12सम्म माध्यमिक विद्यालय हो भनेर चाहिँ चिनाउनलाई पनि त्यसलाई प्रमाणित गर्न पनि हामी कक्षा 11लाई चाहिँ हामी दिउँसो सञ्चालन गर्ने पक्षमा छौँ पहिलो कुरो। त्यसको लागि भौतिक पूर्वाधार हामीसँग अहिले पुग्ने छ होइन, त्यसलाई प्रयोग गर्छौँ। शिक्षकहरू पनि हामी अब भएकै मध्येबाट काम चलाउँछौँ, थप राख्नुपर्ने अवस्था पर्दैन। अब विद्यालयमा धुलोरहित विद्यालय बनाउनको लागि हामीले समाज विकास मन्त्रालयबाट प्रस्ताव पेस गरेका छौँ। यो वर्ष तल चौरमा चाहिँ निश्चित एरियामा चाहिँ ब्लक छाप्नलाई एउटा, त्यसपछि गएर विद्यार्थीहरूलाई दिवा खाजा घर कक्षा नर्सरीदेखि 5सम्मलाई खाजा खाने घर पकाउने ठाउँ छ, बच्चा बसेर खाजा खाने ठाउँ छैन। अनि नर्सरी 1 2 लाई हामी कक्षा कोठामा ल्याएर खुवाउँछौँ, 3 4 5लाई भान्सामा लगेर अलि साँघुरो ठाउँमा लगेर खुवाउँछौँ हामी। त्यसले हामीलाई चाहिँ चित्त बुझिरहेको छैन। एउटा भान्सा घर बनाउनको लागि हामीले प्रस्ताव पेस गर्न लागेका छौँ प्रदेशमा, समाज विकास मन्त्रालयमा। त्यसपछि अनि हामीहरूलाई अब शुद्ध पिउने पानीको लागि बच्चाहरूलाई पर्याप्त मात्रामा त्यो युरोगार्ड छैन, त्यसको लागि प्रस्ताव पेस गर्छौँ हामी यो वर्ष। फर्निचरहरू केही नपुग्ने छन्, त्यो फर्निचरलाई पनि नगरपालिकामा यो प्रस्ताव पेस गर्दैछु।
बच्चालाई आकर्षण गर्नको लागि विद्यालयमा प्लेग्राउन्डका कुरा होलान्, खेलकुदका कुरा होलान्, जति पनि सामुदायिक विद्यालय छ त्यसले चाहिँ अरू सबै भौतिक संरचना, बस, ड्रेस यस्ता कुराहरू आउँदै गर्दाखेरि यो चिजहरूमा चाहिँ ध्यान नदिएको जस्तो लाग्दैन सर?
अब साँच्चै नै हो, यसमा चाहिँ ध्यान हाम्रो व्यवस्थापन समितिको कमै पुग्ने गर्छ, किनकि बच्चाहरूलाई भनेको चाहिँ उही अब परम्परा नै हो। अब जस्तो हामी घरमा पूजा कोठालाई चाहिँ सानो कोठा अँध्यारो ठाउँमा राख्छौँ नि, बच्चालाई सानो थालमा खाना दिन्छौँ नि, सानो गिलासमा चिया दुध दिन्छौँ बच्चालाई, त्यस्तै स्कुलमा पनि त्यही नै त्यो दोहोरिरहेको छ। अनि खास त जगलाई चाहिँ बढी चाहिँ महत्त्व दिनुपर्ने हो। यसपालिबाट चाहिँ मैले नर्सरी क्लासलाई चाहिँ अब मेरो विद्यालयको 5वटा नर्सरी क्लास, 3टा नर्सरी क्लास गाउँमा छ, 2टा चाहिँ स्कुलमा छ, बाल शिक्षा बाल विकास केन्द्र। त्यो यातायात साधन भइसकेपछि सबैलाई विद्यालयमा ल्याएर अनि अहिले 5 लाख रुपियाँ स्वीकृत गरेको छु मैले नगरपालिकाबाट यो आर्थिक यो है अर्धवार्षिक बजेटबाट कक्षा नर्सरीलाई के के चाहिन्छ त्यहाँ सामग्री किन्नबाट उनीहरूलाई त्यो व्यवस्था गरेको छु। अब यो असारसम्म त्यो पुरा होला। त्यो भइसकेपछि केही विद्यार्थीहरूलाई चाहिँ त्यहाँ मनोरञ्जन कुराहरू अनि अब उनीहरूलाई के गर्दा विद्यार्थी आकर्षित हुन्छन् ती कुराहरू त्यहाँ ल्याइनेछ। साथसाथै वडा कार्यालयले हामीलाई प्रत्येक वर्ष 5 लाख बराबरको स्टेसनरी दिन्छ हामीलाई। कक्षा 1 देखि 5 सम्मलाई कपी फ्री, जति जति लेखे पनि त्यस्तै अभिभावकलाई पनि हामी बच्चालाई कपीहरू सबै दिन्छौँ। अनि उहाँहरूलाई त्यो सही सामग्री छैन भन्नु पर्दैन। वडा कार्यालयले कक्षा 1 मा भर्ना हुने नयाँ विद्यार्थीलाई, कक्षा 3 मा जानेलाई, कक्षा 5 मा जानेलाई एक वर्ष भिराएर चाहिँ ड्रेसको व्यवस्था गर्छ। ड्रेस, झोला, जुत्ता सब व्यवस्था गरेर त्यहाँ दिन्छ, वितरण गर्छ वडाले। त्यसबाट पनि केही आकर्षित भएर बच्चाहरू बढ्ने क्रम छ हामी कहाँ चाहिँ।
अन्त्यमा बाल उज्जवल माध्यमिक विद्यालयसँग जोडिनुभएका अभिभावक जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त भन्छु सामुदायिक विद्यालयको सेवा क्षेत्रभित्र रहेका अभिभावकहरूले यहाँहरूले आफ्नो बालबालिकाहरूलाई शिक्षामा लगानी गर्दा संस्थागत विद्यालयमा होइन कि सामुदायिक विद्यालयमा ल्याएर ल्याउनुहोस्। त्यो संस्थागत विद्यालयमा लगानी गर्ने रकम बालबालिकाहरूको नाममा ब्याङ्क खाता खोलेर राखिदिनुहोस्, ताकि भोलि 12 कक्षा पास गरेपछि उसको दक्ष, उसको क्षमता अनुसार ऊ पढ्नलाई चाहिँ पाओस् भनेर मैले अनुरोध गर्ने गर्छु। कति अभिभावकहरू त्यो मानेर खुसी भएर आउनु पनि हुन्छ, विद्यार्थीहरू आउनुहुन्छ। हामी पनि इङ्ग्लिस मिडियममा पढाउँछौँ, त्यो बोर्डिङ जस्तै पढाइदिन्छौँ हामी तपाईँहरूलाई। त्यो रकम चाहिँ एउटा व्यापारीको हातमा चाहिँ नजाओस्। बोर्डिङ भने व्यापार हो, उहाँहरूको लगानी गर्नुभएको छ, तर सरकारले लगानी गरेको ठाउँमा चाहिँ यहाँहरू बच्चा ल्याइदिनुहोस्। बाल उज्जवलको सेवा क्षेत्र भएका बालबालिकाहरू कोही पनि पढ्न आर्थिक अभावको कारणले पढ्नलाई छोडेर बसेको मैले देख्न नपरोस्। कोही छन् भने यहाँ बच्चा ल्याइदिनुहोस्। हरेक किसिमबाट म उहाँहरूलाई त्यो ती बालबालिकाहरूलाई त्यो पढ्ने वातावरण व्यवस्था म मिलाउँछु। नपढिकन अब कक्षा आधारभूत शिक्षा पास नगरिकन अब कुनै पनि काममा अघि बढ्न बालबालिकाहरूको भविष्य अघि बढ्दैन। त्यस कारणले पढ्नै पर्ने हुन्छ, स्कुल आउनै पर्छ भनेर मैले चाहिँ त्यो अनुरोध गर्छु।
आफ्नो अमूल्य समय प्रदान गरेर बाल उज्जवल माध्यमिक विद्यालयको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँको सचेतक न्यूज.com प्रति म आभार व्यक्त गर्छु। यहाँले मेरो आवाज यहाँको सञ्चार माध्यममा कैद गर्ने अमर गरिदिनु भयो, यसको लागि बाल उज्जवल यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ।
यस कार्यक्रममा उपस्थित हुनुभयो, बाल उज्जवल माध्यमिक विद्यालयको बारेमा जानकारी दिनुभएकोमा Nepal lab house and multi speciality clinic हेटौँडाले चाहिँ 50% छुटमा होल बडी चेकअप गर्नको लागि हजुरलाई यो प्रदान गरेको छ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।